बुटवल ट्राफिक चोक चटपटे सेन्टर हुँदो रहेछ उहाँ यो आन्टी। टक्क आइदिनु होला बुटवल आउँदाखेरि ट्राफिक चोकमा खाइदिनु होला आन्टीहरूको पसलमा। फ्रेस बनाइदिनुहुन्छ उहाँले आफ्नै अगाडि, त्यही भएर त्यस्तो केही टेन्सनै मान्नु पर्दैन। तर जे जे आउँछ सबै हालिदिनु नि फेरि। फेरि ल हेर्नु है, खाइयो बुटवलमा आएर पनि बुटवलको चटपटे झापाको कस्तो हुन्छ हुँदैन हेरौँ। यसरी मजाले बनाइदिनुहुन्छ हातैले, टेन्सनै मान्नु पर्दैन। नाम छ होइन आन्टी यसको? हाम्रो यहाँ नाम छ नि पसलको, तपाईँको यो पसलको नाम छ नि होइन?
थाहा छ, बोर्डमा रहेछ ल।
तपाईँलाई थाहा छैन है?
थाहा के भयो?
ए ल मैले नाम पनि देखाइदिन्छु, आउनु होला। तपाईँ त दिउँसो नि हुन्छ होइन?
नुहाइदिन्छ म।
ए खालि बेलुका आउनु पऱ्यो यहाँनिर। ल अरू पनि पाउँछ यो चटपटे चाहिँ मलाई किन खानु भने मैले बुटवलको चटपटे खाएको छुइनँ कि अहिलेसम्म, त्यही भएर अरू पनि पाउँछ आन्टीकोमा। पानीपुरी भयो, यो के रातो रोटी जस्तो छ, कराईमा के के छ सबै पाउँछ।
आलु चप तेरो पकौडा।
तर मलाई चाहिँ बुटवलको चटपटे चाख्नु मन लागेको थियो, त्यही भएर सट्ट दिनुहोस्। परिकार हेर्नुहोस् कि कति धेरै छ, आमामामा, अनि खाइसक्छ त, त्यही भएर अलिक भोकाएर आउनु पऱ्यो खानु।
पिरो कतिको राख्ने?
ठिक्क आन्टी, लेदो होइन है, त्यो मलाई टमाटरको झोर नहालिदिनु, लेदो मन पर्दैन कि मलाई, कुरकुरे होस्। ल ओहो अमिलो अमिलो, ल आयो अमिलो। बास
बस।
दामी। को खान्छ 9 बजे चटपटे भन्दा हामी खान्छ। ए 7 बज्दैछ रहेछ। ल यस ल हाम्रो आन्टीको यही है, चिनिराख्नु सबैले। ल चटपटे, बुटवलको चटपटे खतरा छ। अब टेस्ट गरिहेरौँ ल।